शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
यसै गरी म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यसै बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता आदरणीय विष्णु प्रसाद पौडेलज्यूलाई यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म यसै हिलवर्ट इङलिस बोर्डिङ स्कुलका प्रबन्ध निर्देशक श्री बुद्धि पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गर्दै पत्रकार महोदय श्री गणेश गर्न चाहन्छु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि वार्ड स्तरीय युवा क्लब बाणगङ्गा 2 पिपराका सहसचिव आदरणीय सुशाङ्क कार्कीज्यूलाई पनि यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस खेलकुद कार्यक्रमका कक्षा 7 देखि 9 को बिचमा सम्पन्न हुने कार्यक्रमको इभेन्ट कोअर्डिनेटर आदरणीय सन्तोष खनाल सरलाई यस गरिमामय कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सर अगाडि आइदिनु होला। यसै गरी म कक्षा 4 र 6 को बिचमा हुने खेलकुद साप्ताहिक कार्यक्रम अन्तर्गत कक्षा 4 र 6 को बिचको कार्यक्रमको इभेन्ट कोअर्डिनेटर आदरणीय श्री पूजा मल्लज्यूलाई यस सम्मानित कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। को बिचमा सम्पन्न हुने कार्यक्रमको इभेन्ट कोअर्डिनेटर आदरणीय लोकमाया थापाज्यूलाई यस सम्मानित कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको लागि म पूर्व प्रावि तहमा सम्पन्न हुने खेलकुद कार्यक्रमको इभेन्ट कोअर्डिनेटरको रूपमा रहनुभएकी आदरणीय श्री मन्जु सिमजालीज्यूलाई यस स्टेजमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तालीको गडगडाटमा हजुरहरूले सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी म एससी इन्चार्ज आदरणीय सोनम बहादुर सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यसको साथसाथै म यस विद्यालयमा विगतका वर्षहरूदेखि लगायत वर्षमा विभिन्न हाउसमा रहेर आफ्नो नेतृत्व वहन गर्दै आउनुभएका शिक्षक साथीहरूलाई म यहाँनिर हाउस मास्टर्सको रूपमा म आसन ग्रहण गराउन गइरहेको छु। हुनुहुन्छ रेड हाउसबाट हाउस मास्टर्सको रूपमा रहनुभएका आदरणीय उत्सव अधिकारीज्यू, उहाँलाई यस सम्मानित कार्यक्रममा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेड हाउसबाट हाउस मास्टर्सको रूपमा रहनुभएको छ उत्सव अधिकारीज्यू, कृपया अगाडि स्टेजमा म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र तालीले स्वागत गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ एसिस्टेन्ट टिचर हुनुहुन्छ हाउस मास्टर आदरणीय मनिषा चौधरीज्यू हुनुहुन्छ, उहाँलाई पनि म यस स्टेजमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी ब्लू हाउसबाट हुनुहुन्छ हाउस मास्टर्सको रूपमा रहनुभएको छ श्री देवी सुवेदीज्यू, कृपया यस स्टेजमा म यसै गरी हुनुहुन्छ ग्रिन हाउसबाट आफ्नो नेतृत्व प्रदान गर्दै आउनुभएकी हाउस मास्टर्स हुनुहुन्छ श्री सावित्री केसीज्यू, कृपया हजुरलाई पनि आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भने एसिस्टेन्ट टिचरमा हुनुहुन्छ गगन खत्रीज्यू, कृपया अगाडि स्टेजमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ येलो हाउसबाट हुनुहुन्छ, हाउस मास्टर्समा हुनुहुन्छ निर्मला थापाज्यू। कृपया निर्मला थापाज्यूलाई पनि यस सम्मानित कार्यक्रममा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ येलो हाउसबाट एसिस्टेन्ट टिचरमा हुनुहुन्छ दिप्लव श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि यस सम्मानित कार्यक्रममा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दिप्लव श्रेष्ठज्यू। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यस विद्यालयका जनसङ्ख्या तथा वातावरण विभागका प्रमुख आदरणीय सुरज श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भसँगै म विभिन्न अतिरिक्त विभाग प्रमुखज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्ने सन्दर्भसँगै म भलिबल विधाका प्रमुख आदरणीय भरत थापाज्यूलाई यस सम्मानित कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भलिबल हाम्रा प्रशिक्षक आदरणीय कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सङ्गीततर्फका शिक्षक म्युजिक टिचर आदरणीय रामु सरलाई पनि यस कार्यक्रममा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कराते विभागका प्रमुख आदरणीय प्रशान्त पुन सरलाई पनि यस सम्मानित कार्यक्रममा म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नृत्य विभाग सम्हाल्नुभएकी व्यक्तित्व हुनुहुन्छ अस्मिता राणाज्यू, उहाँलाई पनि यस कार्यक्रममा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ हाम्रो यस सम्मानित कार्यक्रमलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको निमित्त समय समयमा साथ दिँदै आइराख्नुभएका व्यक्तित्व हुनुहुन्छ, अफिसियल व्यक्तित्व हुनुहुन्छ सुशील थारूज्यू, हजुरलाई पनि यस सम्मानित कार्यक्रममा म आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न कक्षागत शिक्षक साथीहरू, हजुरलाई पनि आफ्ना यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विषयगत शिक्षक साथीहरू, सम्पूर्ण कार्यरत आफ्नो कला र गला मार्फत सङ्गीत भरेर यस विद्यालयको माटो सुहाउँदो, यो समाज सुहाउँदो, शिक्षा सुहाउँदो एउटा गीत रचना गरेर हामीलाई एउटा कला र गलाले एउटा श्रुति मधुर सङ्गीत सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। अबको क्रममा म सम्पूर्ण सम्मानित अतिथि महोदय, सम्पूर्ण भद्रभलादमी, सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरूलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका 7 देखि 9 खेलकुद कार्यक्रमका इभेन्ट कोअर्डिनेटर आदरणीय सन्तोष खनाल सरलाई यस सम्मानित कार्यक्रममा म आजको यस सम्मानित कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महोदय, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू तथा शिक्षक साथी तथा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो शब्दले स्वागत गरिदिनु हुनको लागि म खेलकुद साप्ताहिक कक्षा 7-9 का इभेन्ट कोअर्डिनेटर आदरणीय सन्तोष खनाल सरलाई यस गरिमामय कार्यक्रममा स्वागत मन्तव्यको लागि अगाडि निम्त्याउन चाहन्छु।
Game is not only for playing. It keeps us healthy and be a champions. Good afternoon, everyone. Thank you, Program Coordinator Tej Prasad sir, giving me opportunity to be in front of you all. It's my pleasure to keep some words about Sport Meet 2081. This is a chance to me to speak some words about it. A very warm welcome to our program chairman, Shiva Kumar Pokhrel sir, and esteemed chief guest, a mayor of Banganga Municipality, Chakrapani Aryal sir, honorable guest, Mr. Deepak Khanal sir, and our guest, our Executive Director, Buddhiram Paudel sir, different news reporter from different press, and our school academic director, Tej Prasad Acharya sir, different level coordinators, Puja Malla ma'am, Lokmaya ma'am, Sonam Pun sir, and different ECS teachers, my dear colleagues, and the stars of Hilbert Boarding Schools, my lovely students who are the today's program we are going to carry out and play different games in our sports meets. My dear students, sport is not just to play and one trophy, but also it develops new skills among you and keeps you healthy. I encourage to you to give your best in each and every game. Winning or losing, game is the part of game. Let's try to be a champion and win the trophy. I will want to thanks to my dear colleagues who are taking responsible to carry out the Sports Meets 2081. I hope you All make this program successful. Thank you.
Santosh Khanal sir class 7 to 9 को कोअर्डिनेटर, इभेन्ट कोअर्डिनेटरको रूपमा हुनुहुन्थ्यो र उहाँले आजको सम्मानित कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महोदय लगायत सम्पूर्ण आमन्त्रित व्यक्तित्व महानुभावहरूलाई आफ्नो शब्दले स्वागत गरेर बिदा भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी खेलकुद सप्ताह कार्यक्रम अन्तर्गत समुद्घाटन कार्यक्रमको पनि अब निकै नजिक आइरहेका छौँ। त्यसैले यस साप्ताहिक कार्यक्रमलाई, समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि बाणगंगा नगरपालिकाका नगर प्रमुख, डाइनामिक लिडर आदरणीय व्यक्तित्व चक्रपाणी अर्याल सरसँगै ड्यासमा आसीन अध्यक्षज्यू तथा सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूलाई सर्वप्रथम म दीप प्रज्वलन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन पश्चात हामी ब्यानरमा लेखिएको जुन साप्ताहिक कार्यक्रम हिलवर्ट इङलिस बोर्डिंग स्कुल ब्यानर कार्यक्रममा सफल पारिदिनको लागि म हार्दिक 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 अनुरोध गर्न चाहन्छु। जुन हाम्रो बाणगंगा नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व चक्रपाणी अर्याल र यस हिलवर्ट इङलिस बोर्डिंग स्कुलका प्राचार्य, प्रबन्ध निर्देशक तथा थुप्रै अतिथिज्यूहरूको कर कमलबाट हाम्रो यस साप्ताहिक कार्यक्रम समुद्घाटन हुन गइरहेको छ। त्यसैले एकपटक जोरदार तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि हामी हार्दिक हार्दिक गर्न चाहन्छौँ। हामी खेलकुद साप्ताहिक जुन बेलुन र साप्ताहिक कार्यक्रम लेखिएको ब्यानर सहित हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू र अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक साथीहरूलाई बेलुनसँगै एउटा इन्फर्मेसन छोड्न चाहे। यो बेलुन कहाँसम्म पुग्छ थाहा छैन र स्पोर्ट्स विकको अन्तिम दिनसम्ममा, समापन समारोहसम्ममा यदि कोही विद्यार्थी भाइ बहिनीहरू, साथीहरू अथवा समाजका कुनै व्यक्तिहरूले भेटेर त्यो बेलुनलाई नभई त्यो ब्यानरलाई हामी समक्ष पेश गर्नुभयो भने हामी स्कुल विद्यालय प्रशासनले 5000 पुरस्कार राशि तोकेका छौँ। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयका प्राचार्य आदरणीय शिवकुमार सर, जसले हाम्रो यो गौरवको प्रतीक खेलकुद जुन सप्ताहको समुद्घाटन कार्यक्रममा समुद्घाटन कार्यक्रमको रूपमा छोडिएको ब्यानर यदि कुनै विद्यार्थी भाइ बहिनी अथवा कुनै अभिभावक अथवा कुनै व्यक्तित्वले प्राप्त गरेको सन्दर्भमा यस हिलवर्ट इङलिस बोर्डिङ स्कुलको प्रशासनले हजुरलाई पुरस्कार इनाम स्वरूप 5000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म पुनः पुनः अनुरोध गर्न चाहन्छु। र अबको क्रममा म विभिन्न यस विद्यालयको हाउस लिडर, हाउस क्याप्टेन र भाइस क्याप्टेनको रूपमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई झन्डा वितरण गरिदिनु हुनको लागि म ड्यासमा आसीन प्रमुख अतिथिज्यू, अध्यक्षज्यू तथा विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा सर्वप्रथम म अगाडि निम्त्याउन चाहन्छु रेड हाउसबाट आफ्नो झन्डा ग्रहण गर्नुहुनको लागि रेड हाउसबाट क्याप्टेनको रूपमा रहनुभएका भाइ मोहित मल्लज्यूलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र भाइस क्याप्टनको रूपमा रहनुभएकी बहिनी शिखा श्रीज्यूलाई अगाडि म निम्त्याउन चाहन्छु। र झन्डा प्रदान गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, रेड हाउस, सर्वप्रथम रेड हाउसबाट हुनुहुन्छ। रेड हाउसको झन्डा प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथि अध्यक्षज्यू तथा डायसमा आसीन अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि क्याप्टेन श्री मोहित मल्लज्यू र भाइस क्याप्टेन शिखा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्लू हाउसतर्फ झन्डा प्रदान गर्ने कार्यक्रममा जोड्न गइरहेको छु। ब्लू हाउसबाट क्याप्टेनको रूपमा रहनु भएको छ भाइ अभिलाष घिमिरेज्यू, क्लास 9 सनबाट कृपया अगाडि स्टेजमा आफ्नो झन्डा ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र भाइस क्याप्टेनको रूपमा रहनुभएकी बहिनी एन्जिला पाण्डेज्यू जो क्लास 9 सनबाट अगाडि स्टेजमा जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी येलो हाउसबाट हुनुहुन्छ क्याप्टेन श्री एडम जोशीज्यू, कृपया हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। र भाइस क्याप्टेनमा हुनुहुन्छ अस्मिता परियारज्यू, कृपया हजुरलाई पनि अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी ग्रिन हाउसबाट हुनुहुन्छ आर्यन रश्मिज्यू क्लास 8 सनबाट भने भाइस क्याप्टेनमा रहनुभएको छ श्री गरिमा आलेज्यू क्लास 8 1बाट। चारै हाउसका 8जना विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि स्टेजमा क्रमिक रूपमा उभिनको लागि म अनुरोध गर्न चाहन्छु।
ज्ञान लिएर पलट बने यही पढेका। संस्कार सहितको व्यवहारिक शिक्षा।
गर्ने कार्यक्रम रहेको छ। त्यसैले क्लास पूर्व प्राइमेरी तहको इभेन्ट कोअर्डिनेटर आदरणीय मन्जु सिमजालीज्यूलाई आफ्नो फाइल बुझ्नको लागि कर कमलबाट आफ्नो इभेन्ट फाइल बुझिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। पूर्व प्रावि तहमा सञ्चालन हुने साप्ताहिक कार्यक्रमको सम्पूर्ण रूपरेखा सहितको फाइल बुझ्दै हुनुहुन्छ इभेन्ट कोअर्डिनेटर पूर्व प्राइमेरी तहकी आदरणीय व्यक्तित्व मन्जु सिमजालीज्यू। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ क्लास 2 र 3 को इभेन्ट कोअर्डिनेटर आदरणीय लोकमाया थापाज्यूलाई पनि आफ्नो डायरी बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलकुद कार्यक्रमहरूको विस्तृत रूपरेखा यसमा प्रदान गरिएको छ। यसै गरी साप्ताहिक खेलकुद कार्यक्रम अन्तर्गत कक्षा 6 र 4 र 6 को बिचमा हुने कार्यक्रमको इभेन्ट कोअर्डिनेटरको रूपमा रहनुभएकी आदरणीय पूजा मल्लज्यूलाई पनि आफ्नो ज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 7 र 9 को बिचमा सम्पन्न हुने साप्ताहिक आफ्नो फाइल बुझ्दै हुनुहुन्छ। त्यसै गरी महिषी इन्चार्ज आदरणीय सोनम बहादुर सरलाई पनि आफ्नो फाइल बुझ्नको लागि अगाडि निम्ताउन चाहन्छु। आइसी इन्चार्ज आदरणीय सोनम बहादुर सर, कृपया आफ्नो यसै हामी स्थान दिँदैछौँ। त्यसैले नृत्य प्रशिक्षक आदरणीय अस्मिता राणाज्यूलाई विद्यार्थी भाइ बहिनीहरूलाई नृत्य प्रस्तुतिको लागि यो नेपाली सिरुचाली शीर्षात्मक गीतमा नृत्य प्रस्तुतिको लागि अगाडि स्टेजमा म विलम्ब नगरी अगाडि निम्त्याउन चाहन्छु। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू आफ्नो नृत्य प्रस्तुतिको निमित्त नृत्य प्रशिक्षक आदरणीय अस्मिता राणाज्यूलाई विद्यार्थी भाइ बहिनीहरूलाई छिट्टै अगाडि ल्याइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, जसले यो नेपाली सिरुचाली शीर्षात्मक सामूहिक नृत्यमा हाम्रो यस हिलवर्ट इङलिस बोर्डिङ स्कुलको प्राङ्गणमा नृत्य प्रस्तुत गर्न गइराख्नु भएको छ, जसले यस विद्यालयको HEBS हिलवर्ट इङलिस बोर्डिङ स्कुलको आकृति सहितको नृत्य प्रस्तुत गर्न गइराख्नु भएको छ र उहाँहरूलाई छिटोभन्दा छिटो स्टेजमा अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello, check, hello.
विद्यार्थी भाइ बहिनीहरू कृपया नृत्यको लागि अगाडि स्टेजमा आइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीसँग समय एकदमै छोटो छ, त्यसैले नृत्य प्रशिक्षक आदरणीय अस्मिता राणाज्यू, विद्यार्थी नृत्यमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू, कलाकार विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाइदिनको अनुरोध गर्न चाहन्छौँ, जसले हाम्रो यस हिलवर्ट इङलिस बोर्डिङ स्कुलको आकृति अनुसारको नृत्य प्रस्तुत गर्नुहुनेछ। HEBS हिलवर्ट इङलिस बोर्डिङ स्कुल लेखेको आकृतिसँगै उहाँले हाम्रो यो नेपाली सिरुचाली देशभक्ति गीतमा, आफ्नो राष्ट्रभक्ति गीतमा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। एकपल्ट जोरदार तालीले सम्मान गर्दै उहाँको नृत्य प्रस्तुतिको लागि अगाडि बढाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
तिर तराईको चार कोसे झाडी छ। एकातिर तराईको चार कोसे झाडी छ। अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली।
धन्यवाद। सम्पूर्ण प्रस्तुति प्रस्तुत गर्नुभएको छ सम्पूर्ण कलाकार विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै हामी बधाई तथा हजुरहरूको समुज्जल भविष्यको कामना गर्न चाहन्छौँ। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी साप्ताहिक खेलकुद समुद्घाटन सत्रसँगै नृत्य प्रस्तुत गर्नुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू र यसै क्रममा म बुद्ध आवाजबाट जुन आतिथ्यता ग्रहण गर्दै हाम्रो यस निम्तलाई स्वीकार गर्दै आउनुभएका व्यक्तित्व सुभाष खनालज्यू हुनुहुन्छ। यस गरिमामय कार्यक्रममा म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म बुद्ध आवाजको नाम लिएको थिएन। बुद्ध आवाजबाट प्रतिनिधित्व गर्दै पत्रकार आदरणीय व्यक्तित्व सुभाष खनालज्यू हाम्रो यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएको छ। खादा उडाएर सम्मान व्यक्त गरिदिनको लागि म बहिनी यमुना पौडेल र कौशिकी कौशलज्यूको आउनुहुन्छ। कृपया हाम्रा अतिथि सुभाष खनालज्यूलाई बुद्ध आवाजबाट पत्रकार महोदय उहाँलाई खादा उडाएर सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अबको क्रममा म आजको यस साप्ताहिक कार्यक्रम समुद्घाटन सत्र 2081 का प्रमुख अतिथि बाणगंगा नगरपालिकाका नगर प्रमुख सम्मानित व्यक्तित्व म चक्रपाणी अर्याल सरलाई यस गरिमामय कार्यक्रममा अब आफ्नो शुभकामना मन्तव्य प्रस्तुतिको लागि यस कार्यक्रममा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रममा हाम्रा यस सम्मानित कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय चक्रपाणी अर्यालज्यू, बाणगंगा नगरपालिकाका हाम्रा अभिभावक।
धन्यवाद। कार्यक्रमका सञ्चालक तथा यसै विद्यालयका हाम्रा प्राचार्यज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका यसै विद्यालयका अध्यक्ष दीपक खनालज्यू, कार्यकारी निर्देशक बुद्धि पौडेलज्यू, मञ्चमा आसीन पत्रकारज्यूहरू यस खेल सप्ताहको सम्पूर्ण आफ्ना रेड, येलो, ब्लू, ग्रिनका हाम्रा संयोजक, कोअर्डिनेटर तथा सह कोअर्डिनेटरज्यूहरू र सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिका साथीहरू र यस खेल सप्ताहमा उत्साहजनक सहभागिता जनाउँदै यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइबहिनीहरू, म हार्दिक धन्यवाद दिन चाहन्छु हिलवर्ट बोर्डिङ स्कुललाई आफ्नो स्थापना कालदेखि नै आफ्नै अध्ययन अध्यापनका साथसाथै अतिरिक्त क्रियाकलापहरूमा समेत एउटा छुट्टै पहिचान बनाउँदै आइरहेको छ। यसले हाम्रा नगरपालिकाभित्रका हाम्रा कलिला विद्यार्थी भाइबहिनीहरूलाई एउटा भविष्यको उज्यालो बाटोतिर डोर्याउनका लागि एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ भने अर्कोतिर अध्ययन अध्यापनका साथसाथै अतिरिक्त क्रियाकलापहरूलाई समय यसले एउटा आफ्नो विद्यालयको अभिन्न अङ्ग बनाउँदै आइरहेको छ। यसले विद्यार्थीहरूको आफ्ना एउटा बौद्धिक विकासका साथसाथै शारीरिक विकास र एउटा अनुशासनको बाटोमा डोर्याउने एउटा प्रमुख एउटा माध्यम हो यो खेलकुद। यो खेलकुदका माध्यमद्वारा हाम्रा विद्यार्थी भाइबहिनीहरूका अतिरिक्त क्रियाकलापहरूको प्रतिभालाई प्रस्फुटन गर्ने र आफ्नो एउटा प्रतिभा विकास गर्ने एउटा अवसर पनि हो। यो प्रतिभाहरूलाई खेल जगतबाट हाम्रो स्कुल, नगरपालिका हुँदै राष्ट्रसम्म एउटा प्रतिभावान खेलाडी बनाउन यसले प्रारम्भिक खुड्किलोको चाहिँ यसले सुरुवात गरेको छ। हामीले देखेका छौँ हाम्रा विद्यालयहरूमा हाम्रा आज पठन पाठनका साथसाथै खेलकुद, सङ्गीत र विभिन्न अरू विधाका अतिरिक्त क्रियाकलापहरू हुने गरेका छन् र यसलाई अनिवार्य रूपमा चाहिँ यसले चाहिँ क्रियाकलापहरू गर्नका लागि हाम्रो बाणगंगा नगरपालिकाले हामीले निर्देशित गर्दै आएका छौँ। र आज हाम्रा बाणगंगा नगरपालिकाका विद्यालयहरू आज पठन पाठनका साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि हाम्रा अब्बल दर्जामा चाहिँ हाम्रा विद्यालयहरू एउटा चाहिँ आफ्नो स्तरमा स्तरोन्नति विकास गरिरहेका छन्। यसको उदाहरण हामीले राष्ट्रपति रनिङ सिल्ड छ, अरू विभिन्न प्रकारका खेलकुदमा, एथलेटिक्स खेलकुदमा होस्, चाहे क्रिकेट प्रतियोगितामा होस्, बाणगंगा नगरपालिका तर्फबाट अथवा बाणगंगामा अवस्थित हाम्रा विद्यालयहरूका तर्फबाट प्रतियोगितामा भाग लिएका प्रतियोगिताहरूमा कुनै न कुनै हामीले चाहिँ विजय हासिल गरेका छौँ। यो सबै यसको योगदान हाम्रा यस बाणगंगा नगरपालिकाभित्रका विद्यालयहरूको र हाम्रा यहाँका शिक्षक शिक्षिकाहरूको नै यसको प्रमुख भूमिका रहेको छ। त्यसैले हामीले धेरै कुरा गर्नु छैन। आज बाणगंगा नगरपालिकाबाट एउटा गुणस्तरीय शिक्षा प्रदान गरेका विद्यार्थीहरू आज देशका कुनै पनि कुनामा गएर आफ्नो चाहिँ प्रतिस्पर्धामा खरो उत्रिएका छन्। हिजो कपिलवस्तु जिल्लाबाट पास भएर एसईई उत्तीर्ण भएका गएका विद्यार्थीहरूलाई कपिलवस्तुको एउटा गुणस्तरीय शिक्षा हुँदैन, त्यहाँका विद्यार्थीहरू एक खालका कमजोर हुन्छन् भन्ने एक खालले हामीले यसको चाहिँ एउटा हिंताबोध अनुभूति गरेको हामीले महसुस छ। आज बाणगंगा नगरपालिकाबाट, कपिलवस्तुको बाणगंगा नगरपालिकाबाट एसईई उत्तीर्ण गएका विद्यार्थीहरू देशका कुनै पनि कुनामा गएर हरेक प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्दै आएका छन्। हरेक हाम्रा यस बाणगंगा नगरपालिकाबाट उत्तीर्ण विद्यार्थीहरूले हरेक छात्रवृत्तिहरूमा चिकित्सा शास्त्र अध्ययन संस्थान होस् या इन्जिनियरिङ अध्ययन संस्थान होस् या हाम्रा चाहिँ वन विज्ञान अध्ययन संस्थान हुन् कि कृषि क्याम्पसहरू हुन् या नर्सिङ कलेजहरूमा हुन्, आज सयौँको सङ्ख्यामा छात्रवृत्तिमा हाम्रा विद्यार्थीहरूले, बाणगंगाका नगरवासी हाम्रा विद्यार्थीहरूले एउटा छात्रवृत्तिको अध्ययन गर्ने अवसर प्राप्त गरेका छन्। यो हाम्रो बाणगंगाको एउटा चाहिँ उपलब्धि हो। आज एसईईमा बाणगंगा नगरपालिकाले एसईईमा जिल्लाभरिबाट एसईईका टोटल उत्तीर्णमा आधाभन्दा बढी चाहिँ बाणगंगा नगरपालिकाका उत्तीर्ण भएका हुन्छन् भने अरू बाँकी 50% भन्दा पनि तल हाम्रा अरू 9वटा पालिकाका विद्यार्थीहरू उत्तीर्ण भएका छन्। यो सबै उपलब्धिहरू यहाँका विद्यालय सञ्चालकहरू, विद्यालयका प्राचार्यहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीहरू र हाम्रा अभिभावकहरूको यसलाई दिशानिर्देश गर्ने काम बाणगंगा नगरपालिकाले गरेको छ। हाम्रो नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाले गरेको छ। यसरी हाम्रा विद्यालयका हरेक विद्यालयहरूको विद्यार्थीहरूको एउटा पठन पाठनका साथसाथै बौद्धिक क्षमताका विकासका साथसाथै शारीरिक विकास र अन्य चाहिँ विकासहरूका लागि हामीले सँगसँगै लैजाने योजना बनाएका छौँ। आज हाम्रा विद्यालय बाणगंगा नगरपालिकाभित्रका 47वटा हाम्रा सामुदायिक विद्यालयहरू र 27वटा संस्थागत विद्यालयहरू छन्, जसमध्ये आज हाम्रा 32,000 भन्दा धेरै विद्यार्थी भाइबहिनीहरूले अध्ययन गरेका छन्। यहाँ 1000 भन्दा बढी शिक्षक शिक्षिकाहरूले अध्यापन गराउनु भएको छ। यसरी हाम्रा बाणगंगा नगरपालिकाभित्रका हाम्रा विद्यालयहरूलाई एउटा रुल एन्ड रेगुलेसनमा अध्ययन र अध्यापन र एउटा गुणस्तरीय शिक्षाको माध्यममा हामीले यसलाई निर्देशन गरेका छौँ र तदनुरूप हाम्रा बाणगंगा नगरपालिकाका विद्यालयहरूमा हरेक क्षेत्रमा दिन प्रतिदिन प्रगति हुँदै गइरहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै बिचमा यो हाम्रो बाणगंगा नगरपालिकाभित्रको एउटा संस्थागत विद्यालयको मूल आधार हिलवर्ट बोर्डिङ स्कुल हो। यसका हरेक क्षेत्रहरूमा सर्वाङ्गीण अध्ययन, खेलकुद, अरू हरेक विधामा यसले चाहिँ आफूलाई अब्बल साबित र एउटा छुट्टै पहिचान बनाउँदै आएको छ। अझ भलिबलको क्षेत्रमा त अझ यसले महिला तथा पुरुष भलिबलको क्षेत्रमा यसले छुट्टै पहिचान हाम्रो नगरपालिका जिल्ला मात्रै होइन प्रदेशमै यसले छुट्टै पहिचान बनाउन सफल भएको छ। त्यो पहिचान त्यसै भएका होइन, त्यो पहिचान यहाँ आफ्नो लगनशील अनुशासन, मेहनत र यसप्रतिको आफ्नो खेलप्रतिको समर्पित भावनाले नै यो विकास भएको हो। यसको लागि मैले यसको हिलवर्ट परिवारलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु र म समय व्यस्तताका कारण यहाँको सबै समयमा रहन असमर्थता जनाउँदै म पुनः यो खेल सप्ताह एउटा सफलतापूर्वक सम्पन्न होस्। खेल हार जित एउटा जे भए पनि खेलको माध्यमद्वारा एउटा खेल अनुशासनमा रहेर खेललाई आफ्नो चाहिँ यो चाहिँ सम्पन्न गर्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, यहाँका सबै खेल शिक्षकहरू एउटा खेल भावनालाई आत्मसात गरेर यो खेल सप्ताहलाई सम्पन्न गर्नुहुनेछ। म विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो खेल सप्ताह पूर्ण रूपमा सफल होस्, यसले नयाँ प्रतिभाहरूको प्रस्फुटन होस्। यो खेलको माध्यमद्वारा हाम्रा हिलवर्ट स्कुलका विद्यार्थी भाइबहिनीहरू हाम्रो नगरपालिकामा, जिल्लामा मात्रै नभएर प्रदेश स्तरमै एउटा खेलकुदको क्षेत्रबाट नयाँ प्रतिभाको पहिचान भएर खेल जगतमा उदाउन सफल हुन्। मेरा यिनै शुभकामनासहित म हिलवर्ट स्कुललाई, बोर्डिङ स्कुललाई हार्दिक धन्यवाद र सफलताको शुभकामनासहित मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस सम्मानित कार्यक्रमका प्रमुख अतिथि बाणगंगा नगरपालिकाका नगर प्रमुख श्रद्धेय चक्रपाणी अर्याल सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि उहाँले धेरै हाम्रो यस विद्यालयप्रति धेरै गुणगान गाएर गइराख्नु भएको छ र आशा छ र हामी अझै आगामी दिनहरूमा अझै यस विद्यालयलाई अझै प्रबल रूपमा अगाडि बढाउनको निमित्त सरहरूको अतुलनीय योगदान रहनेछ। त्यो आशा र अपेक्षाका साथमा अब हामीलाई यसरी अत्यन्तै महत्त्वपूर्ण समय समर्पण गर्नुहुने आजका प्रमुख अतिथिज्यूलाई हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्षज्यू तथा ड्यासमा आसीन यस विद्यालयका प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व बुद्धि सर र यस कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयका प्राचार्य आदरणीय शिवकुमार सरलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि र मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सम्मानित व्यक्तित्व म चक्रपाणी अर्याल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र एक अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रमलाई अझै अगाडि बढाउनको लागि एउटा गौरवको लागि उपस्थित हुनुभएकोमा हामी यस हिलवर्ट इङलिस बोर्डिङ स्कुलको परिवारको तर्फबाट हार्दिक हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। एकपल्ट पुनः जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्दै अबको क्रममा म एउटा प्रतिभा प्रस्तुतलाई यहाँनिर जोड्न गइरहेको छु। छोटो छरितो समयमा हामीहरूले विद्यार्थी भाइ बहिनीहरूको एउटा नृत्यलाई यहाँनिर स्थान दिने जमर्को गरिरहेका छौँ। साकेला नाच रहेको छ र उक्त कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म नृत्य प्रशिक्षक आदरणीय अस्मिता राणाज्यूलाई यस कार्यक्रममा नृत्य गर्ने विद्यार्थी बहिनीहरूलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्दै म सङ्गीत शिक्षक आदरणीय रामु परियार सरलाई बहिनीहरूको गायन तयारी अवस्थामा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु र कलाकार बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि अगाडि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
सुन्नीमा र पारुहाङलाई शिरमा राखेर जिते नाच्ने लम्बरलाई मनले भाकेर। ढोल बजे नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा। सोइ ढोले सोइ, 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 सोइ ढोले सोइ। संस्कृति र संस्कारलाई बुझेर, जलदेउता भूमिलाई पुजेर, ढोल बजे नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा। हैया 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 हैया। सोइ ढोले सोइ, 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 सोइ ढोले सोइ। हैया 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 हैया। यो भूमिमा पुर्खाहरूले राज्य गरेको, 9 लाख किराँतीको इतिहास बोकेको। ढोल बजे नाचौँ साकेलामा, सिली टिपी नाचौँ साकेलामा। हैया हैया हैया।
भाइ बहिनीहरू तथा सम्पूर्ण शिक्षक साथीहरू, हामी खेलकुद साप्ताहिक खेलकुद अन्तर्गतको हामी समुद्घाटन कार्यक्रम पहिलो चरणको कार्यक्रममा हामी रहिरहेका छौँ। हामी पहिलो चरणको निर्धारित कार्यक्रम बमोजिमका कार्यक्रमहरूको अन्तिम अन्तिममा आइरहेका छौँ र अबको क्रममा म आजको यस पहिलो सत्रको समुद्घाटन कार्यक्रमको आफ्नो भनाई शुभकामना मन्तव्यसहित समापन गरिदिनु हुनको लागि म यसै कार्यक्रमका अध्यक्ष तथा यस हिलवर्ट इङलिस बोर्डिङ स्कुलका प्राचार्य आदरणीय शिवकुमार सरलाई यस समापन सत्रमा जोडिँदै आफ्नो शुभकामना मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तेजप्रसाद आचार्य हजुरहरूको बीचबाट आज्ञा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद।
कार्यक्रम सञ्चालक, यस विद्यालयका शैक्षिक संयोजक, नेपाली विषय प्रमुख आदरणीय गुरु तेजप्रसाद आचार्य सर, आज यस हिलवर्ट इङलिस बोर्डिङ स्कुलमा विगत 2 वर्षदेखि हुन नसकेको साप्ताहिक खेलकुद महोत्सव आजका मितिदेखि सुरु हुन गइरहेको छ। यस भव्य कार्यक्रममा सम्बोधन गर्दै गर्दा अतिथिहरूको निगमन पनि भइसकेको अवस्था छ र पनि कार्यक्रमका प्रमुख अतिथि यस बाणगङ्गा नगरपालिकाका नगर अध्यक्ष चक्रपाणी सर, हाम्रो विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य आदरणीय गुरु डाइनामिक लिडर दीपक खनाल सरलाई पनि सम्झन चाहे। सँगै यस विद्यालयको म्यानेजिङ डाइरेक्टर भई यो विद्यालयलाई अग्रपङ्क्तिमा डोराइरहन हर हमेसा अहोरात्र अग्रपङ्क्तिमा रही आफ्ना सल्लाह सुझाव र हामीलाई हातमालो गर्न सधैँ सघाउने आदरणीय सर विद्यालय प्रबन्ध निर्देशक बुद्धिप्रसाद पौडेल सर, सँगै यस खेल महोत्सवमा आफ्ना विभिन्न विधालाई अब्बल बनाउनुपर्छ भनेर विधागत जिम्मेवारी सम्हालिरहनुभएका सम्पूर्ण तहगत इभेन्ट कोअर्डिनेटरज्यूहरू, इभेन्ट कोअर्डिनेटरलाई सघाउन विभिन्न हाउस मास्टर र एसिस्टेन्ट मास्टरको रूपमा भूमिका निर्वाह गर्दै रहनुभएका सम्पूर्ण साथीहरू र आफ्नो सिङ्गो हाउसलाई हाँक्नको लागि झन्डा लिएर हाउसलाई नेतृत्व गर्दै गर्नुभएका house leader, captain and vice captain भाइ बहिनीहरू र यस खेल महोत्सवमा आफूभित्र रहेका सम्पूर्ण आन्तरिक प्रतिभालाई प्रस्फुटन गरी विद्यालयमा मात्र नभई सिङ्गो समाज र बाणगङ्गा नगरपालिका र जिल्लामै आफ्नो उत्कृष्टता प्रदर्शन गर्न आतुर सम्पूर्ण सहभागी हुन गइरहेका सम्पूर्ण भाइ बहिनी, खेलाडी भाइ बहिनीहरूलाई म यस विद्यालयको प्राचार्यको हैसियतले र यस विद्यालयको खेल महोत्सवको प्रमुखको हैसियतले तपाईहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनी, खेलाडी भाइ बहिनीहरू, house master, assistant, house captain, vice captain सम्पूर्णलाई आफ्नो हाउसलाई अब्बल रूपमा अगाडि बढाउनुहोस्। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पार्टिसिपेन्ट्स गराउने क्रममा कुनै कसर काम कमी नराख्नुहोस् र म विद्यालय प्रशासनको हैसियतले यति मात्र भन्न चाहे, तपाईहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तहगत रूपमा मात्रै नभएर, कक्षागत रूपमा मात्रै नभएर विधागत इन्डिभिजुअल पुरस्कारको पनि व्यवस्था गरिएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू त्यो पुरस्कारको लागि भागीदार हुनुहुन्छ। तपाईहरूले त्यो पुरस्कार जितेर जानुपर्नेछ र आजदेखि 3 दिनसम्म हाम्रो खेल महोत्सव कन्टिन्यू रहनेछ। यस खेल महोत्सवमा अनुशासित भई भद्र ढङ्गले आफ्नो टिमको खेल अनुशासनलाई पालना गरी आफ्नो खेललाई अग्रसर भई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण शिक्षक साथीहरू जसले खेललाई इभेन्ट रनरको रूपमा विभिन्न इभेन्टलाई अगाडि बढाउँदै हुनुहुन्छ, तपाईहरू सम्पूर्णलाई त्यो इभेन्ट राम्रोसँग सञ्चालन गर्न मद्दत मिलोस् र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो खेलाडी भई अग्रसर हुनुहुन्छ, हामी भित्र मात्रै नभई, विद्यालयभित्र मात्रै नभई विद्यालयभन्दा बाहिर विभिन्न ग्राउन्डहरूमा गएर हाम्रा ट्र्याक इभेन्टहरू, ग्रुप इभेन्टहरू, इन्डिभिजुअल इभेन्टहरू गर्नेछौँ। त्यसमा तपाईँहरूको कुनै पनि अनुशासनमा कमी रहने छैन र सम्पूर्ण कक्षा शिक्षक साथीहरूले ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकाकार गरी अनुशासित ढङ्गले त्यो फिल्डमा लैजानुहुनेछ र त्यसै गरी ल्याउनुहुनेछ। र जिम्मेवारी भनेको हाम्रो कक्षामा पढाउने मात्रै जिम्मेवारी नभई हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हरेक क्रियाकलापमा सहभागी बनाई उहाँहरूलाई प्रोत्साहन गर्ने जिम्मेवारी पनि हामी कक्षा शिक्षकको रहेको छ। मात्रै नभई विभिन्न विधालाई हाँक्नलाई एउटा विधागत ट्रेनरको रूपमा रहनुभएका सम्पूर्ण खेल शिक्षक साथीहरू, तपाईँहरूलाई पनि यो खेल महोत्सवलाई अन्तिमसम्ममा सफलतापूर्वक सञ्चालन गर्नलाई एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा र अभिलाषा राख्दै तपाईँहरू सम्पूर्ण शिक्षक साथीहरूलाई म निर्देशनात्मक रूपमा लास्टमा के भन्न चाहन्छु भने, जति पनि तपाईँका विद्यार्थी भाइ बहिनीहरू, तपाईँको क्लासका विद्यार्थी भाइ बहिनीहरू खेलमा सहभागी हुनुहुँदैछ, उहाँहरूको व्यवस्थित इभेन्टको लिस्ट र उहाँहरूले प्राप्त गरेको स्थानको व्यवस्थित रेकर्ड राखी इभेन्ट कोअर्डिनेटरलाई त्यो रेकर्ड उसै दिन दिनुहुनेछ भन्ने आशा राख्दै र फेरि पनि समापन कार्यक्रम हामीले योभन्दा पनि फरक सभ्य र भव्य रूपमा पुरस्कार वितरण कार्यक्रमहरू गर्ने तपाईँहरूलाई जानकारी गराउँदै अबको केही दिन पछाडि कक्षा 4 देखि 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई व्यवस्थित रूपमा इभेन्ट कोअर्डिनेटरहरूले, कक्षा शिक्षकज्यूहरूले सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई विद्यालयको बसमा राखी आजको ग्राउन्डतर्फ उन्मुख हुनुहुनेछ भन्ने अभिलाषा राख्दै र यो स्कुलको ग्राउन्डमा कक्षा नर्सरीदेखि कक्षा 1 र कक्षा 2 र 3 का इभेन्ट कोअर्डिनेटरहरूलाई व्यवस्थित रूपमा आजको पहिलो गेमलाई खेलाउन र सञ्चालन गर्न अनुरोध गर्दै मेरा छोटा भनाइहरू उद्घाटन सत्रको समापनसँगै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय हिलवर्ट, जय खेलकुद, धन्यवाद।
फुटमा हो के मिटरमा होइन, फुटमा हो के? कोही फुट कोही मिटर लेखेर क्या थियो होला? फुटले हो के?
स्टेमिना भनेको त गर्दै जाने गर्दै जाने।
मजाले भाइ।
टिभीमा हो। सोनी।
Red out, 1 point, green house.
65%
1 point. सम्झना समाजले।
मेरो गोल बना दिदी त्यहाँ थप्न।
पछि रेकर्डमा फरक पर्न सक्छ फेरि। सन्तोष सर, क्लास 6बाट गर्ल्स तर्फको सन्तोष खनाल सर।
ब्राउन बेल देखाउनु भयो।
नाम जति हो त्यो बताइदिनु होला।
के पो हामी खेल्न आएको के हो र? खुट्टा चोपाउन।
कति धुलो उडेको।
यसै गरी सटपुट क्लास 7 गर्ल्सतर्फको फर्स्ट पोजिसन ल्याउन सफल हुनुहुन्छ दीपिका खत्री 7.11। त्यसै गरी सेकेन्ड पोजिसन पूर्वी बारगरे 14.2 भने थर्ड पोजिसन।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।